नमस्कार, म रघुनाथ वाग्ले। आजको संवाद अलिकति कला साहित्यसँग सम्बन्धित रहनेछ। आज हामी तपाईँलाई 90s को ओकिली ब्यान्ड सम्झाउँदैछौँ। त्योभन्दा पनि अझै बृहत रूपमा भन्ने हो भने, अझै त्यसको प्रारम्भिक स्वरूप यहाँहरूलाई भन्ने हो भने किड्स रक ब्यान्ड सम्झाउँदैछौँ। आज हामी सर्जक अनिश साप्कोटासँग संवाद गर्दैछौँ। स्कुले जीवनबाट ब्यान्डको हुटहुटी, किड्स रक हुँदै ओकिली र ओकिली एल्बमसँगै ओकिली ब्यान्डको रूपमा र त्यस पछाडिको अन्तर्राष्ट्रिय डिग्रीको हुटहुटी हुँदै अमेरिकासम्मको यात्रा, त्यस पछाडिको सङ्गीतको निरन्तरता अथवा के भन्ने संवादमा हामी आज बढी केन्द्रित हुनेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदम।
तपाईँलाई झट्ट हेर्दा चाहिँ लामो समय विदेश बसेर होला, म विदेशीसँग गफ गर्दैछु कि जस्तो पनि देखिया छ।
हजुर।
तपाईँलाई यो हुलियाप्रति गर्व छ कि के छ?
मेरो यो लुगा लाउने शैली चाहिँ धेरैजनाले पहिला पनि भन्नुहुन्थ्यो, यहीँ हुँदा पनि अलिकति डिफ्रेन्ट आइडेन्टिटीमा थिएँ।
ओके।
अब स्किनको कलर अलिकति मेरो पहिलादेखि लाइट नै हो। अब अवश्य पनि विदेश बसेपछि अलिकति उताको हावापानी रहनसहन पनि हुन्छ, त्यही भएर पनि होला। तर मन त नेपाली छ है फेरि।
तपाईँ नेपाली भावसहित, नेपाली मनसहित नेपालमा हुनुहुन्छ, किनकि लामो समय तपाईँ एउटा विकसित राष्ट्रमा हुँदा पनि तपाईँले त्यो राष्ट्रको सिटिजनसिप लिनुभएको छैन भन्ने कुरा तपाईँले नै मलाई अनौपचारिक संवादमा भन्नुभयो, खुसी लागेको छ। सबैभन्दा पहिला तपाईँ आफैले चाहिँ दर्शकहरूलाई चिनाउँदाखेरि अहिलेको घडीमा कसरी चिनाउन मन लाग्छ तपाईँलाई?
अब मलाई मेरो आइडेन्टिटी भनेकै सङ्गीतले चिनाएको हो होइन। अब परिवार त मेरो ठुलो छ, यता बुवाहरू मामा घरहरू, तर अब मलाई आफ्नो हिसाबले चिनाउँदाखेरि चाहिँ मेरो फुल नेम अनिश साप्कोटा भए पनि मलाई चिनिने चाहिँ फेरि अनिश ओकिली भनेर हो। त्यो भनेको मेरो सङ्गीतकै बाटो हो। सो आफूलाई चाहिँ म सङ्गीत प्रेमी, एउटा गायक, कम्पोजर र ओकिली जस्तो ब्यान्ड मैले संस्था गर्न पाएँ, त्यो गीत कोर्न पाएँ र त्यो पुस्ताको जेनेरेसन्सहरूलाई एउटा सङ्गीतको आनन्द दिन पाएँ। त्यो नै मेरो मनमा सधैँ बस्नेछ र म आफूलाई चाहिँ सङ्गीत प्रेमी भनेर चिनाउन चाहन्छु।
ओके, तपाईँको स्कुले जीवनदेखि नै तपाईँहरूको एउटा ब्यान्ड थियो किड्स रक भन्ने, जुन मैले ओपनिङमा पनि भने। पछि ओकिली त तपाईँहरूको ब्यान्ड होइन, एउटा गीत हो, त्यो निकै राम्रो चर्चाको शिखरमा पुग्न सफल भयो।
हजुर
त्यस पछाडि तपाईँहरूलाई ओकिली भनेर मानिसहरूले चिन्न सुरुवात गरे।
हजुर
त्यस पछाडि तपाईँहरूले ब्यान्डको नाम नै त्यो किड्स रक नभनेर ओकिली भन्न सुरुवात गर्नुभयो।
हजुर।
90s को बेला पनि जे बिक्छ त्यही बेच्न खोज्ने प्रचलन चाहिँ रहेछ, होइन?
त्यो भन्न मिल्छ, तर त्योभन्दा पनि पहिला म के भन्छु भने त्यो हामीले बनाएको भन्दा पनि श्रोता दर्शकहरूले हामीलाई त्यो ठाउँमा पुर्याइदिनु भयो।
ओके।
अब बाहिर हिँड्दाखेरि पनि ए यो त ओकिलीको सिङ्गर, ओकिलीको सिङ्गर भनेर चर्चामा आउने, अनि त्यसो हुँदा मान्छेलाई सजिलो त हुनु पऱ्यो नि त होइन।
पछि त तपाईँलाई ओकिली भन्दा पनि चोट के हो व्यथा के होले बढी चिन्न सुरुवात गरे। अब अर्को ब्यान्डको नाम चोट के हो व्यथा के हो भन्दिने।
म फेरि अलिकति आफूलाई भर्साटाइल टाइपको सिङ्गरमा राख्न खोज्छु। सो म अलिकति क्लासिकल, पप, गजल, इङ्ग्लिस सङ्ग्सहरू होइन, रक सङ्ग्सहरू मन पराउँछु।
ओके।
तर अब अरुण दाईसँग पनि जमानामा अब हामीले एक दुईवटा कार्यक्रमहरू गऱ्यौँ, तर त्यो गीत चाहिँ उहाँको एकदमै मनपर्ने हुँदा मैले गाएरै युट्युबमा हालेको थिएँ, धेरै प्रशंसा आएको थियो। भ्युज त्यति नभए पनि सुन्नेहरू चाहिँ धेरै हुनुहुँदो रहेछ। होइन, ओकिली भनेर सुरु गरेँ, म ओकिलीमै बस्न चाहन्छु।
ओकिली भनेर सुरु गर्नुभएको होइन, ओकिली फाप्यो।
हजुर, जुन हाम्रो ब्यान्ड थियो नि, तपाईँले किड्स रक भन्नु, हुन चाहिँ त्यो रक किड्स हो।
ओके ओके, रक किड्स हो।
अनि हजुर, अनि स्कुलमा हामीले एसएलसी पास गर्नुभन्दा अगाडि नै हामीले एल्बम निकालेको थियो, विराटनगरबाट काठमाडौँ आएर नर्कको गलीमा भन्ने।
I'm sorry. हो हो।
त्यसमा चाहिँ मैले चाहिँ फर्स्ट ओकिली चाहिँ स्लोमा पियानो जस्तो भर्सनमा चाहिँ मैले ओकिली लेखाएको थिएँ।
त्यो चाहिँ अब अलिकति डिस्ट्रिब्युसन्स अथवा त्यो बेलाको मार्केट र हामी पनि अब यङ र स्कुले जीवनमै हुँदाखेरि त्यसलाई अलिक राम्ररी हामीले चाहिँ चलाउन सकेनौँ। तर पछि हामी स्कुल सकेर काठमाडौँ आइसकेपछि चाहिँ अनि जब ओकिली भन्ने टाइटल राखेर रक किड्स प्रेजेन्ट्स ओकिली भनेर टाइटल नै हामीले क्यासेटको एल्बमको हामीले त्यो राख्यौँ र टाइटल सङ पनि ओकिली भयो अनि गीत पनि राम्रो भयो, त्यसरी चलियो।
एल्बमको, त्यस पछाडि ओकिली नै भयो।
हजुर, त्यो सुरुदेखि नै फर्स्ट एल्बममै हामीले ओकिली चाहिँ मैले निकालिसकेको थिएँ।
ओके, तपाईँको कला क्षेत्रको करियरको बीजारोपण कहाँ कसरी भयो भनेर यसो केलाउँदै जाने हो भने तपाईँका ठुला बुवा माधव साप्कोटा, जो चलचित्र निर्माणको पनि काम गर्नुभयो त्यति बेला, र मालती मङ्गलेलाई उहाँले नाट्य रूपान्तरण गरेर देशभरि थिएटरमा प्रस्तुत पनि गर्नुभयो भनेको एउटा कलाकारिताको कला क्षेत्रको खम्बा तपाईँको घरमै थियो।
हजुर, भन्नु मिल्छ। अब मलाई अहिले पनि स्मरण छ सानो हुँदा।
प्रश्न आउँदैछ,
हजुर हजुर,
एउटा कला क्षेत्रको खम्बा घरमै हुँदा उसले त्यो परिवारबाट अर्को एउटा जेन्युन कलाकार उत्पादन गर्न सक्दो रहेछ, चाहे त्यो उत्पादन गर्छु भनेर होस् या नहोस्, प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा कोही न कोही प्रभावित भएर अर्को एउटा कलाकार त्यही परिवारबाट हुर्कन सक्दो रहेछ। तपाईँले त त्यो परिवार कलाकार बनिसके पछाडि त्यो परिवार मात्रै होइन, यो देशै छोडिदिनु भयो। एउटा कलाकार देशमा बस्नु र नबस्नुले के फरक पार्दो रहेछ?
एकदम राम्रो क्वेसन गर्नुभयो। अब यसको दुईवटा पाटा छन्।
ओके,
पहिला कुरा त जब ओकिली चल्न थाल्यो त्यहाँपछि चाहिँ अब हाम्रो त साङ्गीतिक कार्यक्रम कार्य सुरु भइहाल्यो, यात्रा।
हो,
तर फेरि अब त्यो बेलामा भन्नुहोस् न, कपाल पाल्ने, कुण्डल लगाउने, गिटार बजाउने, त्यो गऱ्यो भने अब घरमा ए यो छोरा बिग्रिने हो कि, त्यो हाम्रो समाज नै त्यस्तो थियो।
हो,
अनि घरबाट अलिक प्रेसर आउन थाल्यो अब आफ्नो पढाइको करियरलाई अगाडि बढाउनलाई अब विदेश जाने कि भनेर। अनि कता कताबाट एउटा युनिभर्सिटीबाट I-20 पनि उसले पठाइदियो। त्यही बेलामा फेरि ओकिलीको रफ्तार पनि थियो। अनि म भिसा लगाउन गएँ, मलाई भिसा दिएन। म धेरै खुसी भएँ। अब खिन्न त भयो, त्यत्रो प्रिपरेसन गरेको थियो।
ओके,
तर अर्को पाटो हेर्दाखेरि चाहिँ एक किसिम ठिकै भयो। मलाई मन लागेको त सङ्गीत हो, मैले बरु उता किन जाने, यतै गर्ने भनेर।
हो,
तर फेरि घरबाट प्रेसर आएर चाहिँ युनिभर्सिटीले पनि सेकेन्ड राउन्ड अप्लाई गर भनेर घरमा चिठी पठाइदिएछ। त्यो भनेपछि अनि फेरि तेरो युनिभर्सिटीले इन्ट्रेस्ट दिइरहेछ, ट्राई गर भनेर फेरि सेकेन्डचोटि चाहिँ ट्राई गरेर नलागोस् भनेको त्यो बेलामा चाहिँ लाग्यो फेरि।
ए त्यस्तो पनि हुँदो रहेछ त्यति बेला। ओके,
अब उता उता त गइयो, अब यता अब 3-4वटा अल नेपाल टुर भइसकेको थियो, एउटा माहौल थियो, एउटा होइन नेटवर्क एउटा मेरो भइसकेको थियो।
हो,
उहाँ गइसकेपछि नेपाली बोल्ने मान्छे पनि छैन हेर्नुहोस्। अब होस्टेलमा बसेको छु, अनि यता हेऱ्यो खैरो इङ्ग्लिस बोलेको छ, यता बोलेको छ है, मलाई त त्यो हुँदै भएन।
हो,
अनि घर फोन गरेर होइन म त यहाँ एक मिनट पनि बस्दिनँ, म चाहिँ फर्किन्छु भनेको। फेरि अब घरबाट त प्रेसर आइहाल्छ, बिस्तारै आफै मिल्दै जान्छ भनेपछि अनि फेरि मैले 2-3वटा साथीहरू गइसकेको थिएँ यहाँबाट। अनि उनीहरूलाई अर्को स्टेटमा फोन गरेर म यहीँ बस्ने हो भने चाहिँ यो युनिभर्सिटी जान्न, बरु तिमीहरूकोमा ट्रान्सफर गर्छु भनेर। अनि उनीहरू भन्ने बित्तिकै गाडी लिएर आइहाल्यो। अनि यता युनिभर्सिटीलाई कुरा गरेर अनि उता मेरो साथीहरू भएको युनिभर्सिटीमा मैले ट्रान्सफर गरेको। सो त्यो पाटो त्यस्तो भयो होइन, त्यो किन छोडेर जानुभयो भन्नेमा। अब त्यो बेलामा झन्डै कति हुनुहुन्थ्यो होला त, 1000-1500 नेपाली हुनुहुन्थ्यो होला अमेरिकाभरि। अब अहिले लाखौँ हुनुहुन्छ।
तर त्यति बेला तपाईँ विदेश पलायन हुनुको दोष चाहिँ तपाईँको परिवारलाई दिनुहुन्छ। तपाईँ परिवारबाट आएको प्रेसर थेग्न नसकेको कारणले गर्दा तपाईँ विदेश जानुभयो।
त्यो
त्यो चर्चाको शिखरमा हुँदा ओकिलीको जुन एक खालको डिमान्ड थियो देशभरि, तपाईँहरू यो विश्व देशको एउटा यात्रा गरिरहनु भएको थियो होइन?
हजुर हजुर, किनभने त्यो बेलाको अलिकति मैले यसमा थपेँ। अब त्यो बेला मसँग हामी गीत गाउने बेलाका सिङ्गरहरू भन्नु न, अब नवीन भट्टराई, निमा रुम्बा होइन, अब सञ्जय श्रेष्ठ दाईहरू, अब उहाँहरू अहिले त टुरै गर्नु भएको छ नि त फेरि विदेश नै होइन। म नगए भए म पनि आज टुरै गरिरहेको हुन्थेँ नि त।
नेपालबाट साङ्गीतिक प्रस्तुति दिन अमेरिका जाँदा
हजुर।
र नेपालको एउटा कार्यक्रममा साङ्गीतिक प्रस्तुति दिन अमेरिकाबाट आउँदा कुन बढी मजा हो खास?
हेर्नुहोस्, जहाँ जुन माटोबाट सुरु गर्यो नि त्यहाँ फर्केर आएर गर्दाखेरि त त्यो जस्तो आनन्द त कहाँ हुन्छ।
तर प्राय कलाकारहरू वर्ल्ड टुरमा रमाइरहेका हुन्छन्, तर तपाईँ त यहाँ हुनुहुन्न एउटा कार्यक्रमका लागि, अथवा आएको मेसो परेको पनि हुनसक्छ होइन, तपाईँको कुन एउटा सेड्युल अर्कै पनि हुनसक्छ, तर तपाईँ आफ्नै देशमा एउटा साङ्गीतिक प्रस्तुति दिनका निम्ति कुनै अर्को देशबाट आइरहनु भएको छ।
हजुर हजुर, यो चाहिँ
यो एउटा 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 विडम्बना त हो नि यो खास।
हजुर, यस कुरा यस्तो हो, यो मेरो दिमागमा धेरै अब अलमोस्ट वर्ष दिनले आइरहेको कुरा थियो उता हुँदा। अब एउटा एउटा पोइन्टमा पुगेपछि त मेरो आवाजले पनि स्लो डाउन हुन्छ होइन, उमेरले पनि स्लो डाउन हुन्छ। तर यत्तिका वर्ष अलमोस्ट 40 वर्षले म म्युजिकमा छु, त्यो त मेरो एउटा एक्सपिरियन्स हो नि, त्यसलाई त मैले कहीँ न कहीँ राम्रो हिसाबले ढाल्नु पर्यो भनेर अनि मेरो एक दुईजना साथीहरूसँग यता सल्लाह गऱ्यो, why not हामी एउटा चाहिँ इन्टरटेनमेन्ट बिजनेस गरौँ, राम्रो राम्रो कलाकार ल्याउँ होइन, सङ्गीतमा लागेको मान्छे हुँ म, मेरो एक्सपिरियन्सलाई ल्याऊ। मेरो अर्को साथी छ मनिष अधिकारी, ऊ चाहिँ 30 वर्षले मिडियामा छ, एडभर्टाइजिङमा, अब उसको मिडियाको राम्रो छ। अनि why not हामी एउटा ग्रुप जस्तो गरेर आर्टिस्ट ल्याएर हाम्रो चाहिँ इन्टरटेनमेन्ट बिजनेसमै हामी लागौँ, किनभने अहिले इन्टरटेनमेन्ट बिजनेस राम्रो छ जता हेर्नुहोस्।
ओके।
अनि ल के गर्ने त भन्दा अब अमेरिकाबाटै सुरु गर्ने कि जसरी तपाईँले भन्नुभयो विदेश गइरहेको हुन्छन् कलाकारहरू, अब मैले सबै चिन्छु, एकजना राम्रोलाई लिएर आउँ यताबाट सुरु गरौँ भन्दा पनि होइन, मैले के भन्यो भने म फर्स्ट प्रोग्राम म नेपालमै गर्छु,
ओके।
म नेपाली हो, मैले यात्रा यहाँबाट सुरु गरेको हो, सबै यता आउँछन्, तर पहिला चाहिँ हामी त्यहाँबाट गरौँ, एउटा एक्सपिरियन्स बटुलौँ भनेर हिजोको दिनमा फेब्रुअरी 13मा काठमाडौँको ललितपुरको the plaza Chaudhary ग्रुपको त्यहाँ चाहिँ हाम्रो कार्यक्रम थियो, हुनुपर्थ्यो। त्यसमा चाहिँ त्यसको थिम के थियो भने लभ अफ 90s, भ्यालेन्टाइनको एक दिन अगाडि।
ओके।
त्यसमा चाहिँ 90sको नेपाली मैले गाउने लभ सङ्ग्सहरू, अनि हामीले चाहिँ बलिउडबाट सिङ्गर ल्याउने, सबै भइसकेको छ। उहाँ चाहिँ 90sमा एकदम पपुलर भेटरन विनोद राठोड,
ओके।
उहाँले चाहिँ शाहरुख खान जस्तो मान्छेहरूलाई उठाउनु भयो उहाँको गीतहरूले, बाजीगरको भयो होइन।
हो।
अब सबै प्रिपेयर भइसक्यो, म त्यही भएर चाँडो आएको। तर यहाँ फेरि अब के लागेको छ भन्दा इलेक्सन लागेको छ, अब इन्टरनेसनल आर्टिस्ट ल्याउने अब खर्च धेरै छ होइन, अब झन्डै 20 लाखको त तपाईँलाई त्यो हल मात्रै, so it's a big investment पनि।
हो।
तर अब भोलि चाहिँ इलेक्सनले गर्दा केही कुरा तलमाथि होला होइन, मान्छेले डरले नआइदेलान् कि चाहिँ इन्टरनेसनल आर्टिस्ट ल्याइसकेपछि अब यहाँ अलिकति मुठभेड दङ्गा नै भइदेला होइन, केही भइदियो भने भनेर अब हाम्रो सरसल्लाह अलिक सिनियर दाईहरू अरूहरूलाई पनि सोद्धाखेरि चाहिँ यसलाई अलिकति सारौँ, why not after election भनेर हामीले सार्यौँ।
ओके। okay. भनेको अहिले चाहिँ यो यदि इलेक्सन नभएको भए चाहिँ लभ अफ 60 चाहिँ लभ अफ 90s चाहिँ हिजो भइसक्थ्यो, भनेको फेब्रुअरी 13मा हुन्थ्यो।
हाम्रो लभ अफ 90s हिजो भइसक्यो। हजुर हजुर
हामी फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिनमा चाहिँ गफ गरिरहेछौँ होइन।
हजुर
यो यस्तो प्रेम दिवसको दिनमा तपाईँ र म गफ गर्ने एउटा प्रसङ्ग जुर्यो। हामी दाजुभाइको प्रेम पनि बहुत गजबको होला जस्तो छ होइन।
हजुर
जस्तो त्यति बेलाको समयमा चर्चाको शिखरमा भइरहेको छोरालाई यो चर्चा केही पनि होइन, अमेरिका चाहिँ सब थोक हो भन्ने मानसिकता त्यति बेलाको समाजको रहेछ, यो भनेर बुझ्न सक्छौँ नि होइन।
हजुर
तपाईँको परिवार त यो समाजकै प्रतिबिम्ब हो नि होइन।
हजुर
यो चर्चा केही पनि होइन, ओकिलीको चर्चा केही पनि होइन, देशभरि भएको साङ्गीतिक टुरको यो चर्चा केही पनि होइन। योभन्दा धेरै गुणा राम्रो अमेरिकाको एउटा युनिभर्सिटी र त्यसको होस्टलको चारवटा भित्ताबिचको एउटा कोठा, त्यो चाहिँ खतरा हो भन्ने हाम्रो समाज त रहेछ होइन।
हजुर
त्यो परिस्थितिबाट हामी गुज्रिएका हौँ। एकजना कलाकार चाहिँ यत्रो लामो समय त्यहाँ गएर सङ्घर्ष गरेर स्ट्रगल गरेर फेरि अब यो म मेरो साङ्गीतिक यात्रा फेरि नेपालबाटै प्रारम्भ गर्छु भनेर नेपाल फर्किएको परिस्थिति छ।
अहिले चाहिँ नेपाल कुन अवस्थामा छ? जति बेला तपाईँको परिवारले तपाईँलाई अमेरिका जानका लागि प्रेसराइज गर्नुभयो, आजको सोसाइटी कस्तो देख्नु भएको छ?
त्यो बेला न रिसोर्सेस, न सोर्सेस, न सोसल मिडिया होइन। हामीले गीत गाउँदाखेरि रेडियो नेपालले पनि पप गीत बजाउँदैन थियो। मैले गीत गाउँदा कान्तिपुर एफएम पनि थिएन, अरू एफएम त छोडिदिनुहोस्।
ओके।
त्यस्तो बेला एउटा एनटिभीमा म्युजिक भिडियो बनाउन जाँदा 4-5 घन्टा लाइन उभिनु पर्थ्यो। पछि चाहिँ चलिसकेपछि चाहिँ अर्कै एकजना प्राइभेट च्यानल, त्यो बेलामा एनटिभीले एउटा सानो सेक्सन चाहिँ प्राइभेट च्यानलमा बेच्न थाल्यो, अनि उहाँहरूले चाहिँ ओखिलीको भिडियो बनाइदिनु भयो। तर जसलाई भेट्नलाई हामी लाइनमा उभिन्थ्यौँ उहाँ अहिले अमेरिकामै हुनुहुन्छ। अनि उहाँले सधैँ भन्नुहुन्छ, अनि सबभन्दा गल्ती चाहिँ मैले ओखिली बनाइनँ भनेर।
ओके।
उहाँ अहिले पछुताउनुहुन्छ, पछुताएको नभनौँ तर सरी भन्नुहुन्छ।
ओके।
म कहाँ आउँदैछु भने अब त्यस्तो बेला स्ट्रगल गर्ने बेलामा एउटा युनिभर्सिटीले मलाई I-20 पठाउँछ भने कुन बुवा आमाले चाहिँ पढ्न जा भन्नुहुन्न होला, होइन? प्लेन चढेर विदेश जानु भने त्यतिखेर त सपना थियो नि, अहिले पो फेसन भएको छ त। म कहाँ आउँदैछु भने मेरो प्यारेन्ट्सहरूलाई आजको दिन नेपालमा पनि सङ्गीत गाएर गाडी किनेर घर किनेर होइन इज्जत कमाएर बस्न सकिन्छ भन्ने थाहा थियो भने त उहाँहरूले जा त पक्कै भन्नुहुन्न थियो होला।
तपाईँ त त्यसरी जानुभयो, तपाईँहरूको त्यो रक किड्सको मेम्बरहरू चाहिँ कता कता जानुभयो, के के भयो, तपाईँहरू किन अहिले ओकिली ब्यान्ड त फेरि फर्मल त्यो सबै ग्रुप त सँगै हुनुहुन्न होइन?
हजुर
तपाईँ भोकलिस्ट भएका हिसाबले तपाईँलाई त ओकिलीको गायक भनेर चिन्छन्, ओकिलीको गिटारिस्ट पनि हुनुहुन्थ्यो होला होइन, ड्रममा अर्को एकजना हुनुहुन्थ्यो होला, अर्को विभिन्न इन्स्ट्रुमेन्टहरूमा हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ कता कता जानुभयो अथवा कता कता हुनुहुन्छ, के के छ?
त्यो गिटारमा चाहिँ हाम्रो कल्याण भण्डारी विराटनगरको, उहाँले स्कटल्यान्डमा प्रोफेसर, ऊ पनि आउँदैछ पर्सि 22 तारिक।
ओके।
अनि अर्को रोशन ताम्राकार, ऊ दुबईमा छ। सरोज अधिकारी किबोर्डमा, ऊ पनि क्यालिफोर्निया अमेरिकामै छ।
ओके।
राजकिशोर अर्को गिटारमा, ऊ चाहिँ धरानमा ल्याबमा काम गर्छ, बिपी मेमोरियल।
तपाईँहरूले चाहिँ आफ्टर इलेक्सन प्लान गरिरहनु भएको लभ अफ 90s जुन अहिले यो फेब्रुअरी 13 मा गर्दै हुनुहुन्थ्यो, त्यो क्यान्सल भयो होइन, अब आफ्टर इलेक्सन गर्दै हुनुहुन्छ, त्यसमा ओकिलीको सबै मेम्बर जुड्दै हुनुहुन्छ कि के छ खास?
हजुर हजुर हजुर। होइन, त्यो जुडाउनु गाह्रो छ। अब त्यो झुटो बोलेर हुँदैन।
त्यो तितर बितर भइसक्यो।
तर हाम्रो कस्तो छ भने उसँग ऊ नबोल्ने यो नगर्ने भन्ने छैन। हाम्रो जहिले पनि त्यो इन्टरेक्ट भइरहेको हुन्छ। हाम्रो ग्रुप नै छ, ग्रुपको नामै रक किड्स भनेर राखेको छ।
ओके। ए ओके, स्टिल अहिले पनि छ।
अनि हाम्रो चाहिँ कहिलेकाहीँ कल्याणले गिटार बजाएर पठाउँछ, कहिलेकाहीँ म गीत यसो गाएर पठाइदिन्छु।
ओके। ओके।
जो हाम्रो इन्टरेक्ट भइरहेको हुन्छ।
यो किन यसरी यो एउटा ब्यान्ड चाहिँ जुन स्कुले जीवनबाट एउटा सङ्गीत क्षेत्रको भविष्य देखेर सुरुवात भएको ब्यान्ड यो तितर बितर हुनुपर्ने परिस्थिति चाहिँ अब आजको दिनमा पनि छ, अब पनि जोड्न सम्भव छैन भनेर यहाँले भनिरहनु भएको छ। सबै आफ्नो आफ्नो ठाउँमा सेटल भइसक्नु भयो होला।
हजुर।
अब नेपालका निम्ति तपाईँहरूले समय छुट्याएर आएर ओकिलीलाई फेरि पुनर्जीवन दिने एउटा यो देशकै निम्ति पनि, यो देशको कला क्षेत्रमा पनि यहाँहरूले एउटा कन्ट्रिब्युसन गर्ने एउटा दायित्व पनि हुन्छ होला।
अब
सम्भावनै छैन भन्नुभयो तपाईँले।
होइन, त्यो पर्सिको कार्यक्रममा चाहिँ सम्भावना छैन, किनभने it's to short time होइन, सबैजना आएर रिहर्सल गर्नु पऱ्यो, त्यो छ।
ओके। ओके।
तर हामी विचार गर्दैछौँ एकचोटि चाहिँ एउटा गीत चाहिँ सँगै गर्ने कि भनेर फेरि, जुन हामीले नर्क गलीमा भन्ने निकालेका थियौँ सँगै एउटा एल्बम, त्यसै गरी एकजुट सबैजना आएको बेलामा त्यसरी मिलाउँ भन्ने छ हाम्रो। अब अर्को पाटो हेर्नुहुन्छ भने ब्यान्डहरू टुक्रेर फेरि जुडेर भएको धेरै हिस्ट्री छ होइन।
धेरै छ नि। अस्ति भर्खर पोखरामा ब्याक टु 90s भन्ने एउटा ठुलो इभेन्ट भयो होइन, कन्सर्ट भयो, जसमा चाहिँ 90s ब्यान्डहरू सबै एकचोटि फेरि सँगै रहेर उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो।
हजुर,
त्यो कार्यक्रम पोखरामा सबैजनाले रुचाउनु भएको, सबैको मनमुटुमा बस्न सफल कार्यक्रम थियो।
त्यो चाहिँ धेरै अगाडिदेखिको मेरो कन्सेप्ट थियो।
ओके.
जति अमेरिकामा कलाकारहरू आए नि उनीहरूलाई मैले भन्थेँ एकछिन मिलौँ न यार, त्यो we are 90s भन्ने एउटा we are 90s, मैले चाहिँ हामीले पोस्टरहरू सबै बनाइसकेको थियो।
Okay, back to 90s गरौँ। Okay okay, we are 90s। ओके,
एक दुईजना कलाकारहरूसँग कुरा पनि भएको थियो।
भनेको यो कन्सेप्ट चोरी भएको अलिअलि?
मलाई तपाईँले भन्नुभयो, मैले त्यति याद गरिनँ कसले अर्गनाइज गरेको, तर अब म पत्ता लगाउनेवाला छु कसले गरे भनेर।
लिक भएको कतै? ओके ओके। पोखरामा रहेर 90sमा राम्रो पपुलारिटी कमाउनु भएका ब्यान्डहरू सबैजना एउटै मञ्चबाट चाहिँ आफ्नो प्रस्तुति दिनुभएको थियो। त्यो कार्यक्रम सबै पोखरेले अति धेरै रुचाएको कार्यक्रम थियो।
हजुर
भनेको 90sका कलाकारहरूलाई नेपाली दर्शक श्रोताले एकदमै धेरै रुचाएको र पर्खिएर बसेको, पुनर्जीवित होस् भनेर चाहेको कुरा हो। त्यस कारणले गर्दा ओकिलीको पनि एउटा टिम फेरि एकै ठाउँमा रहेर एउटै एल्बम अथवा एउटै गीत सँगै गुन्जाएको हेर्नका निम्ति, सुन्नका निम्ति नेपाली दर्शकहरू, श्रोताहरू लालायित छन्। यो जुटाउनु होला मात्रै भन्न खोजेको मैले।
हजुर हजुर।
यहाँलाई फेरि यहाँहरूको बिचमा टुटफुट ल्याउनका निम्ति तपाईँको कन्सेप्ट चोरी भयो के भयो भन्न खोजेको चाहिँ होइन।
ए होइन, ठिक छ, त्यो होइन, त्यो गर्नु पनि पर्थ्यो। अब मलाई पनि, मैले नै गरे भए पनि म भ्याउँथेँ कि भ्याउँदिनथेँ होइन, कसैलाई जिम्मा दिन्थेँ होला। तर अब त्यो राम्रो कुरा हो। अब गोल्डन एरा अफ म्युजिक भन्छ कि 90sको हाम्रो म्युजिकलाई।
90s अझ golden era of rock band भनौँ न, रक म्युजिक भनौँ अझ।
हजुर, त्यो बेलामा त्यही त अब रिसोर्सेस थिएन, अहिलेको जस्तो यसो थिचेर गीत सुन्न पाइँदैन थियो, क्यासेटको चक्का किन्नु पर्थ्यो कि चाहिँ एउटा चक्कामा जुन जुन गीत मनपर्छ सबै आर्टिस्टको एउटा एउटा गीत चाहिँ भरिदिनुहोस् न दाइ भनेर चाहिँ पैसा दिनु पर्थ्यो। अनि रिसोर्सेसहरू नहुँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यही गीत सुनाए सुनै हुन्थ्यो होइन, त्यही सुनिरहँदा के भयो, कण्ठ भयो नि त।
ओके।
अनि त्यसले माया जोड्दै गयो क्या हामीलाई।
सर, जस्तो अब एकजना स्थापित भइसकेको कलाकार जब विभिन्न परिस्थितिका कारणले गर्दा विदेश पुग्छ र विदेशको त्यो टाइट स्केड्युलमा झोलामा प्याक गरेर राखिएको खाना बोकेर मेट्रोमा जब ड्युटी भेट्टाउनका निम्ति भौतारिन्छ, एकजना कलाकारको कुरा गरेको है मैले, उसलाई के पाएको जस्तो अनुभूति हुन्छ, के गुमाएको जस्तो अनुभूति हुन्छ?
हजुर हजुर
तपाईँको अनुभव थोरै सुनाउनुहोस् न। तपाईँ पनि पक्कै यो चर्चा चटक्कै छोडेर त्यो भूमिमा पुग्नुभयो र त्यहाँ पनि तपाईँ त्यहाँको जीवनको रससँग पक्कै पनि घोलमेल हुनुभयो होला।
हजुर हजुर।
खानामा झोलामा प्याक गरिएको खाना हालेर मेट्रो कुरेर दौडिनु भयो होला। के के कुरा खेल्थे, के पाएको अनुभूति हुन्थ्यो, के गुमाएको अनुभूति हुन्थ्यो?
हेर्नुहोस्, अब यत्रो खर्च गरेर यत्रो समय बर्बाद गरेर गइया हुन्छ त्यहाँ। त्यहाँ गइसकेपछि पैसा मात्रै त होइन नि, केही न केही त कमाउनु पऱ्यो नि त त्यहाँ होइन।
ओके।
त्यो समयलाई खेर फाल्नु त भएन। अब त्यहाँको रहनसहन नै होला, एउटा यहाँ किन विकास भइरहेछ, कसरी विकास भइरहेछ भन्ने कुराहरू नै हो जान्ने बुझ्ने कि त होइन। भोलि चाहिँ रिटायरमेन्ट चाहिँ म नेपालमै भए पनि यहाँका दुई चारवटा कुरा राम्रा कुराहरू सिकेर।
यो त सैद्धान्तिक कुरा भयो, तर त्यो समयमा एकजना कलाकारलाई जसले यहाँ चर्चा पाइरहेको छ, जो यहाँ हाई हाई छ, नेपालमा के छ हालखबर भन्दा ओकिलीको त आजभोलि कार्यक्रमै आउनु छोड्यो भन्छन् सबैजनाले, होइन?
हजुर हजुर हजुर
त्यो भोकलिस्ट भाषा पनि नबुझे, आफ्नो भाषा पनि बोल्ने मान्छे नभएको ठाउँमा पुगेको छ र त्यहाँको टाइट स्केड्युलमा भौतारिरहेको छ।
हजुर।
के खेल्थ्यो दिमागमा? अलि फ्रेङ्क भएर भन्नुहोस् न, अलिअलि खुल्नु प्लिज।
होइन होइन, म आउँदैछु। अनि हेर्नुहोस्, दिमागै हो, धेरै कुरा खेल्छन् होइन।
ओके।
पहिला कुरा चाहिँ अलिकति म त्यो हिसाबमा कामै जाँदा होस् या कामबाट फर्किँदा होस्, धेरै चाहिँ मेरो आजको दिनमा पनि म कता न कता गीत लेखी नै सङ्गीतमै डुबिरहेको हुन्छु। अब मैले घरमा पनि उता होइन, अब अहिले त मेरो परिवार आफ्नै छ, कति गिटार बजाइरह होइन, कति गाइरह, त्यही नै हुन्छ कि।
ओके।
सो मेरो दिमागमा चाहिँ कता न कता फेरि त्यो सङ्गीत नै आइ नै रहेको हुन्थ्यो कि चाहिँ अब यसो झ्यालमा बसेर बसमा चढ्यो भने पनि या आफै गाडी कुदाउँदा पनि त्यही कुराहरू धेरै नै आइरहेको हुन्थ्यो। अब अहिले आएर चाहिँ अब झन्डै कति, झन्डै 30 वर्ष पो हुन लागेको छ त होइन, निकै लामो समय। अनि अब
तपाईँ अहिले हेर्दै 30 वर्ष जस्तो देखिनुहुन्छ।
Thank you है त्यसको लागि चाहिँ। तर अब मेरो दुईवटा छोरीहरू, श्रीमती, ए आज भ्यालेन्टाइन बुढी, ल ह्याप्पी भ्यालेन्टाइन यहीँबाट।
ओके।
अनि कस्तो भयो भने अब बच्चाहरू ठुला भए, फर्स्ट छोरी अब ऊ युनिभर्सिटी जाने भयो, अब त्यो जुन साना साना नानी बालक छैन नि त, त्यो जिम्मेवारीबाट अलिकति हल्का हुन थालेको कि जस्तो महसुस भएको छ।
हो।
हो, अब चाहिँ जब जाँदा के हुन्छ भने अब चाहिँ नेपाल यसो लामो समय बस्ने कि भन्ने चाहिँ स्टाइल दिमागमा चाहिँ खेल्न थालेको छ।
ओके, त्यति बेला चाहिँ अर्थले नै आकर्षण गर्यो, त्यति बेला अलिकति पैसा नै कमाऊ,
अब त्यो मैले भनेँ नि त, आइसकेपछि त केही त गर्नु पऱ्यो नि त, एजुकेसन होइन, फाइनेन्सियली स्ट्रङ, त्यस्ता कुराहरू हुन्छन्।
के त गर्नु पर्यो। अब अहिलेको समयको तपाईँहरू 90s बेलाको साङ्गीतिक क्षेत्रका स्ट्रगलहरू आफ्नो ठाउँमा छन्। एउटा भिडियो बनाउनका निम्ति लाइन बस्नु पर्थ्यो, जुन अहिले बनाउनका निम्ति हामीले चाह्यौँ भने 2 दिनमा एउटा भिडियो हामी इजिली बनाउन सक्छौँ होइन।
एकदम
त्यसमा मेहनत गर्ने हो भने विदिन अ विक हामी राम्रो गर्न सक्छौँ। तर त्यति बेलाको स्ट्रगल आफ्नो ठाउँमा छ, तर यो प्रविधिको सहजता सँगसँगै फेरि गीत सङ्गीतमा विकृतिहरू पनि भित्रिएका छन्, त्यस्तै खालका पात्रहरू पनि यहाँभित्र प्रवेश गरेका छन् र 90s निरन्तर सङ्गीतमा सङ्घर्ष गरिरहेकाहरू कहीँ कतै एउटा निश्चित टेरिटोरीमा सीमित भइरहेका छन्।
हजुर।
हाहु गरेर एउटा गीत भाइरल भए पछाडि चाहिँ अमेरिका, युरोप लगायतका देशहरूमा टुर गर्नका निम्ति उनीहरूलाई त्यति धेरै ठुलो it's not a big deal भने जस्तो भइसकेको छ। भनेको यो अहिले पछिल्लो समयमा गीत सङ्गीतमा भइरहेको भाइरलिजमप्रति तपाईँहरू 90s लेजेन्डहरूको भन्नु के छ?
त्यही यो अस्ति पनि कुरा आएको थियो हाम्रो, अलिक मेहनत नपुगेको हो कि। अब हेर्नुहोस्, राम्रो पनि छ, अहिले धेरै सङ्गीत सिकेर बुझेर पढेर आउने यङ जेनेरेसन्सहरू पनि हुनुहुन्छ, तर फेरि कोही कोही यस्तो पनि हुनुहुन्छ कि अलिक हतारिएको कि जस्तो गीत बनाउँदा लेख्दा।
कनी कनी स्टुडियोमा गएर 4 दिन लगाएर भोकल दिएर एउटा गीत तयार गराएर त्यसमा पनि सङ्गीतमा हुनुपर्ने सबै खालका रसहरू त्यहाँ पुगेका पनि हुँदैनन् र स्टेजमा गएर त्यो गीत गाउने पनि होइन, बजाएर टी सर्ट खोलेर उफ्रिएर असिना पसिना हुनेहरू आज वर्ल्ड टुर गरिरहेका छन्। तपाईँहरूले कार्यक्रम अर्गनाइज गर्नुभयो भने पनि युएसतिर त्यस्तै मान्छेहरूलाई बोलाउने होला, तिनै मान्छे गयो भने टिकट बिक्री हुन्छ। फेरि आखिर यो त प्रोग्राम अर्गनाइज गर्ने कुरा त अर्गनाइजरको it's a business होइन।
हजुर हजुर
जब यस्ता मान्छेहरूको स्टेजमा रात चल्छ नि, तपाईँहरूलाई के महसुस हुन्छ?
हजुर,
अझै केही समय उतै बसौँ जस्तो हुन्छ कि होइन, एउटा मेरो कार्यभार छ, यो भार म यहाँ आएर सम्हाल्नुपर्छ भन्ने हुन्छ कि के सोच्नुहुन्छ? मलाई खास यो गीत सङ्गीतबारे अन्तर्वार्ता गर्न आउँदैन।
होइन, राम्रो क्वेसन हो यो। अब मैले उता बस्दाखेरि झन्डै 75देखि 80वटा कन्सर्ट्सहरू हेरेको छु,
नेपाली ए उताको?
होइन अमेरिकन।
ओके
अब रक, पप, स्लो रकदेखि होइन कन्ट्री सबै हेरिएको छ। त्यहाँ पनि कोही कोहीले सर्ट खोल्छन्, तर त्यहाँ कस्तो छ भने त्यो सर्ट खोले पनि उनीहरूको त्यो स्टेजको त्यो पर्सनालिटी हो कि त्यो पर्फर्मेन्सको एउटा पार्ट हो।
ओके,
अब कहाँ चाहिँ सर्ट खोल्ने कि के गर्ने कि होइन,
होइन मैले भन्न खोजेको हामीसँग त सर्ट मात्रै खोल्ने, हल्ला मात्रै गर्ने भए राम्रो गीत गाउनेले, राम्रो गीत प्रस्तुत गर्नेले चाहिँ कहिलेकाहीँ ती खालका गतिविधिहरू गर्दा पनि दर्शकले त्यो सङ्गीतमा झुम्दै गर्दा त्यसमा एउटा थप एउटा स्वाद थपिएको हुनसक्छ।
त्यही त म हजुर
जो गायकै होइन, जो सिङ्गरै होइन, उसले चाहिँ स्टेजमा गएर उता स्पिकरमा गीत बजाएर माइक समातेर गाएको जस्तो नाटक गरेर उफ्रिएर असिना पसिना भएर एन्टरटेन गरेर राखेको हुन्छ।
हजुर, तपाईँले भन्नु खोज्नुभयो लिपसिङ्स,
ओके, लिपसिङ मात्रै गरेर यो यस्तो पनि भइराखेको छ।
त्यो मैले सुने पनि छु होइन, त्यो त्यस्तो हुन्छ भनेर हो। उहाँहरूलाई चाहिँ के भन्छु भने त्यो एकछिनको मजाले यो नेपाली सङ्गीत जुन दुःख गरेर बस्नेहरू गर्नेहरू छन् नि, त्यो इन्टायर माहौललाई मैला नबनाइदिनुहोस्।
हो, अब यहाँनिर तपाईँहरूको जिम्मेवारी आउँछ क्या। यहाँनिर तपाईँहरू चाहिँ देशै छोडेर गइदिने होइन, नेपाल फर्कनका निम्ति कति कलाकारहरूलाई त भिजा लगाउनुपर्छ नेपाल आउनका निम्ति, धन्न तपाईँलाई सम्म पर्दो रहन्छ, खुसी लाग्यो।
हजुर हजुर
कति कलाकारहरू भिजा लाएर नेपाल आउनुहुन्छ, अनि यहाँ यस्ताले राज नगरे कसले गर्छ त? तपाईँहरूको जिम्मेवारी के हो त? खोइ त तपाईँ जतिको एउटा इस्ट्याब्लिस सिङ्गरले अब गइसके पछाडि, कमाइसके पछाडि वर्षमा एउटा कन्सर्टका लागि समय दिएको, वर्षमा एउटा साङ्गीतिक प्रस्तुति नेपालमा दिएको, यस्तो हुन्छ है कार्यक्रम, साङ्गीतिक कार्यक्रम यस्तो हुनुपर्छ भनेर एउटा परिचय दिएको, अथवा ओकिलीका सबैजना वर्षमा एकैचोटि नेपाल किन नआएको, किन एउटा ओकिलीको कन्सर्ट नगरेको? तपाईँहरू पनि त साङ्गीतिक क्षेत्रलाई मात्रै हेर्ने हो भने तपाईँहरू पनि त गैर जिम्मेवार हो।
त्यो तपाईँले भन्न मिल्छ एक प्रकारले, तर मैले अघि भनेको थिएँ नि, म जाँदाखेरि नेपाल के अरे उता युएसमा झन्डै 1000-1500 नेपालीहरू हुनुहुन्थ्यो होला, अहिले लाखौँमा हुनुहुन्छ। अनि उहाँको नेपालीलाई चाहिँ कसले इन्टरटेन गर्ने? सधैँ यहीँबाट जाने, त्यहाँ बस्नेलाई चाहिँ हामीले हेरिरहेछौँ,
Are you doing so? तपाईँ त्यो गरिरहनु भएको छ?
टन्नै गरिरहेछु म एकदम गरिरहेको छु। अस्ति भर्खर लास्ट मेरो सो चाहिँ सान फ्रान्सिस्कोमा म र दुर्गेश थापा हाम्रो सँगै थियो।
ओके,
त्यहाँपछि म उड्ने एक दिन अगाडि
कस्तो थियो दुर्गेश थापाको प्रस्तुति त्यहाँ?
राम्रो थियो, उसको अब गीतहरू चलेकै छ।
ओके
अब सबैको त्यही हो, सिक्नै पर्ने छ होइन। दुई चारवटा कुरा भाइले पनि सिकेको राम्रो, मेरो एक्सपिरियन्सले चाहिँ।
ओके
अब हेर्नु, सङ्गीत भने अथाह हो, त्यो जति सिक्दा पनि पुग्दैन, त्यो आफ्नो ठाउँमा छ। त्यहाँपछि म पेन्सिल्भेनिया पुगेँ, मिनेसोटामा मेरो लाइभ सो थियो, म हिँडिरहेको हुन्छु।
ओके। समग्रतामा चाहिँ सङ्गीत के हो भन्ने अनुभूति हुन्छ तपाईँलाई, र अब तपाईँ फुल टाइम नेपालमै रहेर सङ्गीतमै रहने सम्भावना चाहिँ छ कि छैन? यो दुईवटा प्रश्नको यसो।
अब मैले भनिहालेँ, सङ्गीत भने अथाह हो, जति सिकेर पनि हुँदैन। मलाई एउटा कुरा मात्रै गिल्टी के लाग्छ भने, कहिले पनि त्यो सिक्नलाई गइनँ क्या म। आज आएर चाहिँ त्यो भोकल अलिअलि मैले सिक्न पाएको भए हुन्थ्यो कि जस्तो अनुभव हुन्छ एउटा प्रशिक्षण उसमा गएर कला क्षेत्रमा। अनि त्यो एउटा सधैँ मलाई भइरहेको हुन्छ। र सङ्गीत भनेको चाहिँ तपाईँलाई त्यो एउटा स्ट्रेस रिलिफ गर्ने, जस्तो हामी मसाज जान्छौँ, सौना जान्छौँ होइन, आनन्द फिल हुन्छ नि, त्यही हो। अब कानमा यसो सुन्यो भने पनि निन्द्रै लाग्छ कति मान्छेलाई, एउटा दबाई हो सङ्गीत भने
ओके, एउटा मेडिटेसन पनि हो।
एकदमै। अनि भनौँ न, अब यो लेक साइडमा गएर लेकको छेउमा चिसो हावामा चाहिँ एउटा म्युजिक कानमा सुन्नुहोस् त कति आनन्द हुन्छ, त्यही हो। अनि
तपाईँ फुल टाइम यहाँ रहने कुरा चाहिँ के हो?
अब अलिकति त्यो चाहिँ समय लाग्छ। यसपालि मेरो यो अलिकति समय लाग्यो क्या मलाई आउनुलाई। एक त बिचमा कोभिड आयो, म 17 कि 18मा आएको थिएँ, अनि 19देखि त कोभिड भइहाल्यो, 2-3 वर्ष ट्राभलै भएन। अनि ठ्याक्कै कोभिड अगाडि म उता न्युजिल्यान्ड पुगेको थिएँ कार्यक्रम गर्न। अनि त्यहाँपछि फेरि मेरो अलिकति यो नसाको मेरो यो पिन्चिङ प्रब्लम छ कि, अनि हेर्नु न यहाँ अपरेसन पनि गर्नु पऱ्यो।
ए ओके
अनि त्यसले गर्दा अलिकति हेल्थले गर्दा पनि चाँडै आउन पाइनँ। अब मैले अघि भने अब बच्चाहरू पनि ठुलो हुँदैछन्, घर परिवार आफ्नो सेट हुँदैछ भनेपछि अब आइजाइ अलिक चाँडै होला, I mean चाँडै चाँडै होला।
ओके ओके
त्यो पछि हामीले म्याड इन्टरटेनमेन्ट भन्ने मैले जुन खोलेँ, अब त्यसले गर्दाखेरि हामी कलाकारहरू पनि आउने जाने हुन्छ यहाँ।
ओके
हामी चाहिँ राम्रो राम्रो बलिउडको पहिला ल्याउने, त्यहाँपछि हामी हलिउडसम्म पनि पुग्छौँ कि हेर्दै जाउँ कस्तो हुन्छ।
ओके। मेरो एउटा अनुरोध मात्रै, दर्शकहरूलाई तपाईँले एउटा छोटो तपाईँलाई उपयुक्त लाग्ने, तपाईँलाई सजिलो हुने एउटा गीत गाएर सुनाइदिनुहोस् न।
आज चाहिँ म अनिश ओकिली र सुगम पोखरेल, कमल खत्री हामी लेभल्स क्लबमा प्रस्तुत गर्दैछौँ। आज हाम्रो प्रस्तुति स्पेसल भ्यालेन्टाइनको लागि, र यही सिलसिलामा आज भ्यालेन्टाइन भएकोले म एउटा सानो टुक्रा प्रेम दिवसको लागि, प्रणय दिवसको लागि मैले आफैले गाएको, चर्चिल थापा मेरो साथी उसले लेखेको गीत हो, जसको टाइटल चाहिँ गुलाबी जाडो।
ओके, गुलाबी जाडो, कस्तो मिठो।
हजुर। तिम्रो मायाको मियो छेउमा मैले पनि घर बनाए, तारे भिरमा खुड्किलो तिम्रो देख्दा यो मन पनि त्यसै गुनगुनायो, चन्द्रको उपमा बनाउन परिणय तिमी मसँग गाँसन, गुलाबी जाडोले छोयो कि तिमीलाई, नयनको बोलीले भन न मलाई, भन न मलाई। धन्यवाद।
Thank you so much, thank you, thank you समयका लागि, संवादका लागि होइन, धेरै धेरै धन्यवाद छ।
एकदम thank you brother.
हस्, thank you, thank you so much.